हाम्रो कपिल राईको घर हो यहाँ चाहिँ निवास। फुलकै व्यापार गर्नुहुन्छ, फुल खेती कृषक भनौँ। आमामा प्लान्टहरू त के छ भाइ, ठिकठाक? सेवाने सेवाने।
मर्निङ भाइ।
यो त हाम्रो उद्यमी फुल कृषक अलिक बिसन्चो पनि भएको रहेछ। अहिले त हामीले थाहा पाएको थिएनौँ, यहाँ आएर मात्रै थाहा पाएँ भाइ स्वस्थ अर्को जन्मै पाएँ भन्दैछ भाइको एक्सिडेन्ट भएको थिएछ। र पनि फुलहरू के कस्तो छ भनेर चाहिँ आज घुम्दै आएको थियौँ हामी चाहिँ भाइ। तिमीले त त्यति अहिले समय दिनु पाएको छैनौ होला है भाइ फुलको कि?
ए हजुर, त्यो दिवालीको टाइमदेखिको अहिले गोर्खेहाट चाहिँ गएको छुइनँ। अझै 1-1.5 महिना छ बेड रेस्ट, त्यसको बादमा चाहिँ।
यो प्लान्टहरू त अब उयो नै भइहाल्यो। यो चाहिँ अब के भन्छ यसलाई,
हजुर,
मोन्स्टेराहरू है।
मोन्स्टेराको तपाईँको त्यहाँ 4-5 प्रकारको चाहिँ थुपारिसकेको छु।
यो भाइ यो लालु पातेको चाहिँ कति छ तिमीसँग? यति नै हो कि अझै छ? पुरा डिमान्ड।
लालुपाते मैले यो हजुर मदर बुसको लागि मात्रै यो अलिक राम्रो खालको राखेको, यो बारीमा लाउनु पर्ने।
ए अहिले पुरा खोज्दैछ नि त, यसको पुरा डिमान्ड छ अहिले चाहिँ।
हजुर, अहिले क्रिसमसको लागि हजुर लालुपाते नै।
पुरा डिमान्ड छ भनेपछि तिम्रोमा छैन पो रहेछ त है यति।
हजुर
भनेपछि त भाइ अझै 1-1.5 महिना त बेड रेस्टमै रहेछ है यत्रो। र पनि अब भाइ अब यसो तिमी त एउटा सानो फुल खेती गरेर यसो आर्जन गर्ने जीवन धान्ने होइन, कसैले लिन चाह्यो भने चाहिँ यहाँनिर तिम्रो नम्बर राखिदिन्छु है, घरमा आएर यसो गर्दा पनि हुन्छ नि त होइन, कसैले प्लान्टहरू होइन उ गऱ्यो भने।
राम्रो राम्रो प्लान्टहरू चाहिँ यो
यो चाहिँ राम्रो है।
हजुर, यसलाई तपाईँको फ्लोरिडा ब्युटी भन्छ हो। राम्रो साइजमा राम्रो प्लान्ट्सहरू योहरू भयो। यो तपाईँको एडन्सोनीको भ्यारिगेटेड।
यो ए
हजुर, यस्तो प्लान्टहरू छ।
एकदमै।
मोन्स्टेराकै प्रजातिहरू भन्नुपर्छ भने तपाईँको
अस्ति तिम्रो कटिङ पनि गरेको थियो नि भाइ, के पो थियो?
हजुर यो औरिया।
औरिया भन्ने है यो।
हजुर, यो औरिया मजाले सक्सेस भएको छ तपाईँको। यो टुसाएको देख्नुभयो, आख्ला आख्ला होइन, सबै पाँचवटा पाँचवटा सक्सेस भएको छ।
टुसा आयो नि। ए अस्ति हामी आउँदाखेरि चाहिँ एकचोटि आउँदा सानो सानै थियो नि त है, त्यसो त राम्रै सक्सेसै भएछ हौ।
हजुर, मजाले राम्रै सक्सेस भएछ, एउटा पनि बिग्रिएन।
बिग्रेन रहेछ भाइ।
यहाँनिर यो फेरि अर्कै प्रकारको
यो फेरि अर्कै प्रकारको मोन्स्टेराकै उयो हो यो फ्यामिली।
मोन्स्टेरा नै हो, थाई कन्स्टेलेसन।
ए
यो हुन्छ, यसको चाहिँ अलिकति तपाईँको क्रिम कलरको भेरिएसन हुन्छ हो।
यो चाहिँ साह्रै मनपर्छ। यसको नाम चाहिँ के भन्यो भाइ? यो पत्ता
यो चाहिँ तपाईँको म्याग्निफिकम।
म्याग्निफिकम है, एन्थोरियममा हुने है।
हजुर, प्रजाति चाहिँ तपाईँको एन्थोरियममा आउँछ। हजुर, यसको आफ्नो नाम चाहिँ म्याग्निफिकम।
साह्रै दामी हो यो, साह्रै मनपर्छ यो ठुलो पात भएको। ए बिचरा म त कसम मलाई तिमी बिमार छ भनेर थाहै थिएन नि।
मलाई थाहा थिएन, थाहा थिएन मलाई।
के अरे भाइ यसको नाम चाहिँ?
यो फ्लोरिडा मिन्ट, तपाईँलाई अघि मैले देखाएको थियो फ्लोरिडा ब्युटी हो।
ए यस्तो रहेछ त है। भनेपछि यो चाहिँ तिमीले उसको लागि राखेको।
हजुर, मदर बुस बनाउनको लागि यो पनि तपाईँको इपिप्रिमनम, यो पनि मोन्स्टेरा, अर्को प्रकारको मोन्स्टेरा।
यो पनि ए
हजुर, यसलाई चाहिँ तपाईँको इपिप्रिमनम पिनाटम। मोन्स्टेरा चाहिँ किन्नेहरूलाई म के भन्नु चाहन्छु भने चाहिँ भेरिगेसन देखेर नलोभेकै राम्रो क्या। तपाईँले अब यो प्लान्टमा पनि डिफेक्ट कहीँ देख्नुहुन्छ, देख्नु हुँदैन नि त। किराले नै खाइदिएन भने त यो केही बिग्रिँदैन नि त, किनभने यसमा हरियो मतलब क्लोरोफिल मजाले तान्दैछ नि त, हरियोको मात्रा ज्यादा छैन हो। अन्त सेतो ज्यादा भएकोमा चाहिँ तपाईँको त्यो फुड प्रोडक्सन अब क्लोरोफिल त हरियोले तान्छ नि त, अन्त सेतोमा चाहिँ हरियो कम्ती हुन्छ र त्यो चाहिँ डढ्ने चान्सेस ज्यादा हुन्छ, पानी ज्यादा भयो भने पनि। अन्त विन्टरमा त प्रायः डढ्छ नै। अहिले चाहिँ प्रायः मोन्स्टेरा किन्दाखेरि चाहिँ कम्ती भेरिगेसन होस् होइन, अन्त यो टाइपको किन्नुपर्छ। यहाँ हेर्नु, तपाईँको सुरुदेखिको लिएर यो फर्स्ट आएको पत्तादेखिको लिएर यो लास्ट आएको पत्तासम्म कहीँ केही डिफेक्ट छैन।
होइन ए
यो चाहिँ जहिले पनि प्लान्ट्स किन्दा, यो प्लान्ट्स किन्दा चाहिँ त्यो चाहिँ याद राख्नुपर्छ।
भनेपछि सेतो भएको चाहिँ कम्ती मात्रामा हुनु पर्यो।
प्लान्ट लभरहरूले हेर्दा राम्रो चाहिँ सेतो ज्यादा देख्छ होइन, जे अब सेतो कति मजाको देख्छ ज्यादा सेतो अब, तर बिचराले त क्लोरोफिल तान्नु सक्दैन नि त।
अँ अँ अँ
यो त तपाईँको यो हरियोले गर्दा मात्रै यो सेतो बाँचिरहेको छ नि त।
अँ
यो सेतोले त हरियोलाई जोगाएको होइन नि त, यो हरियोले सेतोलाई जोगाएको हो नि त।
अँ अँ
त्यो भएर चाहिँ अलिकति अब यो चाहिँ अब
ए
के भन्नु, अब गुरु ज्ञान नै भनौँ। यसो प्लान्ट लभरहरूलाई चाहिँ किन्दा चाहिँ यो विशेष चाहिँ यति चाहिँ याद राख्नु पऱ्यो।
किन अँ ए यो चाहिँ कस्तो मजाको रहेछ नि है कलर।
यहाँ न। हुनु त अब यो हजुर साह्रै महँगो प्लान्ट त होइन, तर स्याहारेर एउटा सिङ्गुलर प्लान्ट बनायो भने चाहिँ यो खालको राम्रो प्रेजेन्टेसन हुन्छ। यो मैले एक्जिबिसनमा पनि राखेको, एक्जिबिसन उठाएको प्लान्टहरू हो यो मिरिकमा
अन्त
नाम के हो यसको?
पोहोरको साल क्या। यो तपाईँको फिलोडेन्ड्रनमा आउँछ, रोयल क्विन भन्छ यसलाई, रोयल क्विन।
रोयल किङ है, क्विन।
हजुर, यो पनि हुन त बुसै हुन्छ कि मैले त्यो टुसाहरू आउनु नदिएर चाहिँ एउटा सिङ्गुलर प्लान्ट बनाएको र नै यो खालको साइजको पत्ताहरू यो यतिको राम्रो प्रेजेन्टेसन।
ए ए एकदम राम्रो।
त्यहाँ बोन्साईहरू हजुर, त्यो हातले बनाएको सबै डिजाइन गरेको बोन्साई हुन्छ।
यो बोन्साई है? ए
जुस लिएर न, चिया त के हुन्छ।
यो के भन्छ यसलाई भाइ?
यो होया, हजुर होया हार्ट सेप त्यसमा हो।
यो लभ के भन्छ हो या हार्ट सेप।
हजुर, नामहरू आफ्नो हुन्छ, कोही होया क्यारी भन्छ, कोही कुन के कुन के क्यारीसम्म चाहिँ याद छ मलाई पनि न।
ए
सबै फ्लावरिङ प्लान्टै हो।
एकदमै राम्रो
जिरेनियमहरू पनि नयाँ अलिकति फुल्दैछ,
है जिरेनियम, यसको पनि पुरा डिमान्ड छ है।
साह्रै नयाँ भन्दा पनि यो हजुर पोहोरको सालको नयाँ तपाईँको यो तपाईँको एप्पल ब्लोजम जुन चाहिँ पनि यो रोज के त गुलाबको त्यसमा फर्मेसनमा यो ओरेन्ज लाडो होइन, योहरू छ।
के मजा छ है। अँ अँ अँ
अन्त यो भ्यारिगेटेडमा पनि यो हजुर पोहोरको सालै आएको हो नि त, साह्रै नयाँ पनि होइन योपालि।
यो नयाँमा भनौँ होइन यो अलि। अँ
यो पनि तपाईँको इयरली नयाँ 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 आएको आएको हुँदो रहेछ नि त।
अँ ए
त्यो भएर चाहिँ पोहोरको साल जुन चाहिँ त्यो मन्स्टेराभन्दा म हजुर योहरू चाहिँ पुरानो हो, हुनु चाहिँ हाइब्रिड नै हो, तर हजुर पुरानोहरू हो।
उयो पनि जेरेनियमकै हो यो? उयो फुल पुरानो तर कस्तो दामी फुलेको है। ए कति दामी रहेछ।
हाइब्रिड चाहिँ हाइब्रिड नै पुरानो। यो चाहिँ यतापट्टि चाहिँ प्रायः नयाँ छ पोहोरको सालको।
नयाँ यो चाहिँ नयाँ है। ए
यहाँ सानसानो कटिङ पनि राखेको छु सक्नु पर्ने।
ए
यो भ्यारिगेटेडकै यो पनि फ्लावरिङ जिरेनियमै हो।
हो र। ए